नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 3 को भोक्याबुलरी अथवा मिनिङको बारेमा चाहिँ भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 1 र लेसन 2 को चाहिँ ग्रामर भोक्याबुलरीको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक यही च्यानलको प्लेलिस्टमा गएर अवश्य पनि त्यो भिडियो चाहिँ चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै जान चाहिहाल्यौँ। ल सुरु गरौँ है त। लेसन 3 को भोक्याबुलरी चाहिँ हामी छलफल गर्न गइराखेका छौँ। लेसन 3 ले चाहिँ जापानिजमा चाहिँ के भनिन्छ भने चाहिँ दाइसाङखा भनिन्छ। अनि हामीले चाहिँ भोक्याबुलरी अथवा मिनिङको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ है। मैले चाहिँ यहाँनिर जापानिज नेपाली मिनिङ भनेर राखिदिएको छु। तपाईहरुले चाहिँ मसँग प्रनाउन्सिएसन गर्नुलाई, मसँग प्रनाउन्सिएसन गर्नुभयो भने चाहिँ तपाईहरुको प्रनाउन्सिएसन चाहिँ एकदमै धेरै राम्रो हुनेछ है। सुरुमा चाहिँ तपाईहरुले चाहिँ मसँग प्रनाउन्सिएसन गर्नुहोस् अनि यो भिडियो सिद्धिएपछि अन्तिममा बल्ल आफ्नो कपीमा चाहिँ नोट चाहिँ गर्नु होला है। ल सुरु गरौँ है त। नम्बर 1 मा रहेको छ कोको है। अब कोको भनेको चाहिँ यहाँ रहेछ है। कोको भनेको के रहेछ? यहाँ रहेछ। अनि त्यसै गरी 2 मा रहेको छ सोको है। अब सोको भनेको चाहिँ के रहेछ? त्यहाँ रहेछ। कोको भनेको यहाँ भयो, सोको भनेको त्यहाँ भयो। अनि त्यसै गरी 3 मा रहेको छ आसोको है। आसोको भनेको के रहेछ? ऊ त्यहाँ रहेछ। फेरि एकपटक भन्नुहोस् त, आसोको भनेको चाहिँ ऊ त्यहाँ रहेछ है। अनि त्यसै गरी 4 मा रहेको छ दोको है। अब दोको भनेको चाहिँ के रहेछ? कहाँ रहेछ। दोको भनेको चाहिँ कहाँ रहेछ है। कोको भनेको यहाँ भयो, सोको भनेको त्यहाँ भयो, आसोको भनेको ऊ त्यहाँ भयो, दोको भनेको कहाँ भयो है। अनि त्यसै गरी 5 नम्बरमा रहेको छ कोचिरा रहेको छ है। कोचिरा भनेको चाहिँ यतातिर है। कोचिरा भनेको यतातिर रहेछ। अनि 6 नम्बरमा रहेको छ सोचिरा है। सोचिरा भनेको चाहिँ त्यतातिर रहेछ। सोचिरा भनेको चाहिँ त्यतातिर रहेछ। अनि त्यसै गरी 7 नम्बरमा रहेको छ आचिरा है। आचिरा भनेको चाहिँ ऊ त्यतातिर रहेछ है। आचिरा भनेको ऊ त्यतातिर रहेछ। अनि त्यसै गरी 8 नम्बरमा रहेको छ दोचिरा है। यहाँनिर चाहिँ 8 नम्बर 9 भएको रहेछ, केही भएन है। दोचिरा है। दोचिरा भनेको चाहिँ कतातिर अथवा कहाँ हो है। दोचिरा भनेको चाहिँ कतातिर अथवा कहाँ हो। सो यसलाई सम्झिने अलिकति टेक्निक चाहिँ म सिकाइदिन्छु, तपाईँले सम्झिन पनि एकदम धेरै सजिलो हुन्छ है। तपाईँले चाहिँ अगाडिको लेटर मात्रै सम्झिनुहोस् क्या। जस्तो सुरुमा को सो आ सम्झिनुहोस्। को आयो भने चाहिँ यहाँ रहेछ, सो भनेपछि त्यहाँ रहेछ, आ भनेपछि ऊ त्यहाँ रहेछ भनेपछि सम्झेपछि को को भन्ने त्यत्तिकै सम्झिहाल्छ के। त्यसै गरी कोचिरा सोचिरा आचिरामा पनि को सो आ सम्झिनु भयो भने चाहिँ कोचिरा भने यतातिर रहेछ, सोचिरा भने त्यतातिर रहेछ, आचिरा भने ऊ त्यतातिर रहेछ भनेर यसरी सम्झिन चाहिँ सजिलो हुन्छ। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। अनि हामीले चाहिँ यत्रो बेर जुन छलफल गऱ्यौँ यसकै बारेमा हामीले चाहिँ ग्रामर रुल्समा चाहिँ पढ्नेछौँ। सो तपाईँहरूले यो मिनिङ चाहिँ राम्रोसँग सम्झिनु होला है। कोचिरा सोचिरा आचिरा कोको सोको आसोको बारेमा चाहिँ हामीले चाहिँ ग्रामर रुल्समा चाहिँ जान्नेछौँ है। केउसिचु भनेको चाहिँ कक्षा कोठा अथवा क्लासरुमलाई चाहिँ के भन्ने रहेछ? केउसिचु भनिने रहेछ। सिउकोदौ भनेको चाहिँ के रहेछ? क्यान्टिन रहेछ। जुन चाहिँ हामीले नास्ता खाने ठाउँ हुन्छ नि स्कुलमा, त्यसले चाहिँ सिउकोदौ अथवा क्यान्टिन भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। अनि त्यसै गरी नेक्स्टमा हेर्दा चाहिँ जिमुस्यो भनेको चाहिँ, जिमुस्यो भनेको चाहिँ अफिस, जुन चाहिँ तपाईँहरू काम गर्न जानुहुन्छ अथवा तपाईँहरूले केही काम गर्नुहुन्छ भने चाहिँ त्यो अफिसले चाहिँ जापानिजमा चाहिँ जिमुस्यो भन्छ। के भन्ने रहेछ? जिमुस्यो भन्ने रहेछ। अनि त्यसै गरी 13 मा रहेको छ खाइगी सिचु रहेको छ है। खाइगी सिचु भनेको चाहिँ मिटिङ हल है। जुन चाहिँ मिटिङ हल अथवा बैठक कोठा भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। खाइगी सिचु भनेको के रहेछ? मिटिङ हल अथवा बैठक कोठा भनेर तपाईँहरूले बुझ्नुहोस्। अनि 14 मा रहेको छ उके चुके भनेको छ। उके चुके भनेको चाहिँ सोधपुछ कक्ष अथवा रिसेप्सन डेस्क भनेर तपाईँले बुझ्न सक्नुहुन्छ के। अनि 15 नम्बरमा रहेको छ रोबी भनेको छ। रोबी भनेको चाहिँ प्रतीक्षालय है। रोबी भनेको चाहिँ प्रतीक्षालय, जुन चाहिँ बस्ने ठाउँ हुन्छ नि त्यस्तोले चाहिँ हामीले चाहिँ रोबी भनेर चाहिँ बुझ्न सक्छौँ। अनि त्यसै गरी 16 मा रहेको छ हे या भनेको चाहिँ, हे या भनेको चाहिँ कोठा है। जुन चाहिँ रुम हुन्छ रुमलाई चाहिँ हामीले चाहिँ के भन्ने रहेछ जापानिजमा चाहिँ हे या भन्ने रहेछौँ। अनि त्यसै गरी 17 मा रहेको छ तोइरे अथवा ओते आरै भनेको चाहिँ, तोइरे अथवा ओते आरै भनेको चाहिँ टोयलेट अथवा शौचालय भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। तोइरे भनेको पनि टोयलेट भइहाल्यो, अनि ओते आरै भनेको पनि टोयलेट भयो है। यो चाहिँ दुईवटै मिनिङको अर्थ चाहिँ एउटै हुन्छ। अनि त्यसै गरी 18 नम्बरमा रहेको छ खाइदान भनेको छ है। खाइदान भनेको चाहिँ स्टेयर केस लेखेको छु मैले। स्टेयर केस भनेको चाहिँ के हो भने चाहिँ सिडी के, जस्तै तपाईँ घरमा हिँड्दा पनि सिडी हुन्छ, कुनै अफिसमा ब्याङ्कमा जाँदा सिडी हुन्छ नि, हिँड्ने सिडीले चाहिँ हामीले चाहिँ स्टेयर केस अथवा खाइदान भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनुभयो नि। अनि त्यसै गरी 19 नम्बरमा रहेको छ एरेबेता भनेको छ। एरेबेता भनेको चाहिँ लिफ्ट, जुन चाहिँ हामी लिफ्ट चढेर जान्छौँ नि त्यसले चाहिँ हामीले के भन्ने रहेछ? एरेबेता भन्ने रहेछ। एरेबेता भनेको लिफ्ट भइहाल्यो। अनि त्यसै गरी 20 नम्बरमा रहेको छ एसुकारेता भनेको छ है।
एसुकारेता भनेको चाहिँ स्केलेटर, अब इङ्ग्लिसमा चाहिँ स्केलेटर भयो, जापानिजमा चाहिँ एसुकारेता भनेको चाहिँ, एसुकारेता भनेको चाहिँ कस्तो भने चाहिँ जस्तो जुन चाहिँ सामान उठाउने हुन्छ नि, जस्तो अब कुनै तपाईँले कम्पनीमा काम गर्दा चाहिँ सामान उठाउने एउटा मेसिनले चाहिँ तपाईँले चाहिँ एसुकारेता भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी 21 मा रहेको छ कुनी भनेको चाहिँ, कुनी भनेको चाहिँ देश भन्न खोजेको है। जस्तै अब अमेरिका कुनी भन्नुभयो भने चाहिँ अमेरिका देश भन्न खोजेको, नेपाल कुनी भनेपछि चाहिँ नेपाल देश भन्न खोजेको। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी ओ कुनी भनेको पनि देश नै हो है। अब कुनी भनेको पनि देश भयो, ओ कुनी भनेको पनि देश, कुनीको चाहिँ पोलाइट फर्म चाहिँ ओ कुनी हो, बुझ्नुभयो नि। ओ कुनी भने पनि देश, कुनी भने पनि देश, कुनीको पोलाइट फर्मलाई चाहिँ हामीले चाहिँ ओ कुनी भनेर बुझ्न सक्छौँ। अनि 23 मा रहेको छ खाइसिया है। खाइसिया भनेको चाहिँ कम्पनी है। अब कुनै पनि कम्पनीले चाहिँ हामीले चाहिँ खाइसिया भनेर चाहिँ बुझ्न सक्छौँ है। अनि त्यसै गरी 24 मा रहेको छ उची है। उची भनेको चाहिँ घर अथवा हाउस, घरले चाहिँ के भनिने रहेछ जापानिजमा उची भनिने रहेछ। अनि त्यसै गरी 25 मा रहेको छ देनवा रहेको छ। देनवा भनेको चाहिँ फोन अथवा टेलिफोन भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। फोन अथवा टेलिफोनलाई चाहिँ के भनिने रहेछ, देनवा भनिने रहेछ। अनि त्यसै गरी 26 मा रहेको छ कुचु भनेको चाहिँ, कुचु भनेको चाहिँ जुत्ता है, लाउने जुन जुत्ता हुन्छ नि त्यसलाई चाहिँ कुचु भनिन्छ, जुत्तालाई चाहिँ कुचु भनिने रहेछ। अनि त्यसै गरी 27 मा रहेको छ नेकुटाई है। अब नेकुटाई भनेको टाई जुन चाहिँ घाँटीमा हामीले लगाउने टाई हुन्छ नि त्यसलाई चाहिँ हामीले नेकुटाई भन्न सक्छौँ। अनि त्यसै गरी 28 मा रहेको छ वाइन है। वाइन भनेको चाहिँ रक्सी, जुन चाहिँ सिम्पल हामीले खाने वाइन हुन्छ नि त्यसलाई चाहिँ हामीले चाहिँ वाइनै भन्छौँ है। जापानिजमा पनि वाइन भन्ने भयो, इङ्ग्लिसमा पनि वाइन भन्ने भयो है। अनि त्यसै गरी 29 मा रहेको छ उरिबा है। उरिबा भनेको चाहिँ सामान बेच्ने ठाउँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, जुन चाहिँ डिपार्टमेन्ट भनिन्छ नि त्यस्तोलाई उरिबा भन्न सक्छौँ क्या। जस्तै एउटा ठुलो सुपर मार्केट छ होइन, ठुलो सुपर मार्केटभित्र पनि जस्तै रक्सी पाउने डिपार्टमेन्ट छुट्टै हुन्छ, अनि त्यसै गरी जुत्ता पाउने डिपार्टमेन्ट छुट्टै हुन्छ, एउटा डिपार्टमेन्टले मात्रै जनाउँछ है उरिबा भनेको सामान बेच्ने ठाउँ। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी 30 नम्बरमा रहेको छ चिखा है। अब चिखा भनेको चाहिँ अन्डरग्राउन्ड अथवा बेसमेन्ट, जुन चाहिँ मुन्नीको तल्ला हुन्छ नि त्यसलाई चाहिँ हामीले चिखा भनेर बुझ्न सक्छौँ। अनि त्यसै गरी 31 मा रहेको छ खाइ है। खाइ भनेको चाहिँ के रहेछ, तल्ला रहेछ है। खाइ भनेको चाहिँ तल्ला भयो। अनि 32 मा रहेको छ इक्खाइ है। इक्खाइ भनेको चाहिँ एक तल्ला भयो के। अब चिखा भनेको चाहिँ अन्डरग्राउन्ड भयो, खाइ भनेको तल्ला भयो, अनि इक्खाइ भनेको चाहिँ एक तल्ला भयो है। अनि 33 मा रहेको छ नानखाइ है। अब नानखाइ भनेको चाहिँ कति तल्ला भयो, कति तल्ला भनेर सोध्नु पर्यो भने चाहिँ हामीले नानखाइ भन्न सक्यौँ के। अनि त्यसै गरी 34 मा रहेको छ एन है। अब एन भनेको चाहिँ जापानको पैसा, जस्तै नेपालको पैसा के रुपी, नेपालको पैसा रुपी भन्छ भने चाहिँ जापानको पैसाले चाहिँ के भन्ने रहेछ, एन भन्ने रहेछ है। अनि 35 मा रहेको छ इकुरा भनेको चाहिँ, इकुरा भनेको चाहिँ कति अथवा कति पैसा अथवा how much भन्छौँ नि, कति पैसा भन्नु पर्यो भने चाहिँ इकुराको प्रयोग गर्नु पर्यो। अनि त्यसै गरी 36 मा रहेको छ ह्याक्कु है। ह्याक्कु भनेको तपाईँले थाहा नै छ, 100 अथवा 100 भन्नु पर्यो भने चाहिँ ह्याक्कु भन्नु पर्यो, 100ले चाहिँ ह्याक्कु भनिन्छ। अनि त्यसै गरी सेन भनेको चाहिँ 1000 अथवा 1000ले चाहिँ सेन भनिन्छ। अनि त्यसै गरी मान भनेको चाहिँ 10,000ले चाहिँ हामीले चाहिँ मान भन्न सक्छौँ। ह्याक्कु भनेको 100, सेन भनेको 1000, मान भनेको 10,000, बुझिसक्नुभयो। अनि त्यसै गरी 39 मा रहेको छ सुमिमासेन है। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भन्न खोजेको है, सुन्नुहोस् त भन्न खोजेको। सुमिमासेन भनेको एक्सक्युज मी अथवा सुन्नुहोस् त भन्न खोजेको। अनि त्यसै गरी 40 मा रहेको छ ज्या है। ज्या भनेको चाहिँ वेल then भन्न खोजेको के, ल त्यसो भए दिनुहोस् न त भन्ने बेला चाहिँ हामीले चाहिँ ज्याको प्रयोग गर्न सक्छौँ कि। अनि 41 मा रहेको छ ओमिसित्ते कुदासाई भनेको छ। ओमिसित्ते कुदासाई भनेको चाहिँ के हो भने चाहिँ देखाउनुहोस् भन्न खोजेको है। अनि यहाँनिर चाहिँ मैले बिचमा स्ल्यास जस्तो छाडेको छु नि, भनेपछि यहाँनिर चाहिँ केही न केही अगाडि आउँछ भन्ने तपाईँहरूले बुझ्नु पर्यो। जस्तै जुत्ताले के भनिन्छ, जुत्ताले कुचु भनिन्छ होइन, कुचु ओमिसित्ते कुदासाई भनियो भने चाहिँ जुत्ता देखाउनुहोस् न भन्न खोजेको के। अनि त्यसै गरी वाइन ओमिसित्ते कुदासाई भनेपछि वाइन देखाउनुहोस् न भन्न खोजेको, बुझ्नुभयो नि। यसरी चाहिँ हामीले चाहिँ ओमिसित्ते कुदासाईको प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी 42 मा रहेको छ ओ कुदासाई भनेको छ है। अब यहाँनिर पनि स्ल्यास रहेको छ भनेपछि यहाँनिर पनि अगाडि केही न केही आउँछ है। ओ कुदासाई भनेको चाहिँ दिनुहोस् भन्न खोजेको। जस्तै अब जुत्ता भनेको चाहिँ कुचु भयो, कुचु ओ कुदासाई भन्न खोजियो भने चाहिँ जुत्ता दिनुहोस् भन्न खोजेको के। वाइन ओ कुदासाई भनियो भने चाहिँ वाइन दिनुहोस् भन्न खोजेको, बुझ्नुभयो नि यो दुईवटाको डिफ्रेन्स होइन। अनि अन्तिम 43 मा रहेको छ इरास्याई मास भनेको छ। इरास्याई मास भनेको चाहिँ स्वागत छ भन्न खोजेको, welcome है। यो इरास्याई मास चाहिँ हामीले कति बेला प्रयोग गर्छौँ भने चाहिँ जस्तै तपाईँहरू कुनै पसलमा जानुभयो त्यति बेला चाहिँ त्यो पसलवालाले चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ इरास्याई मास भन्न सक्छ कि स्वागत छ हो, त्यति बेला चाहिँ हामीले चाहिँ इरास्याई मासको चाहिँ प्रयोग गर्छौँ। क्लियर हुनु भइसक्यो नि। सो तपाईँहरूले 43 वटा मिनिङ चाहिँ आफ्नो कपीमा लेख्नु पर्यो, जान्नु पर्यो नि, बल्ल ग्रामर चाहिँ मजाले बुझिन्छ है। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु यस्तै यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।